सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा पुनः आसन ग्रहण गरिदिनुको निम्ति अनुरोध गर्छु। म कार्य समिति सदस्य नारायण पौडेलज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु।
चियर। किन चढ्नु पर्यो?
र अब हामी कति पनि ढिला नगरिकन जुन प्रवेश टिकटमा राखिएको बम्पर उपहार कार विजेता बाबु सन्दीप पौडेललाई उहाँलाई कस्तो अनुभव भएको छ, के छ, आफ्नो केही कुराहरू आफूलाई के भन्न मन लाग्छ, प्लिज सन्दीप पौडेललाई आफ्नो भनाइ राखिदिनु निम्ति अनुरोध गर्छु।
नमस्कार सबैजना आमन्त्रित सबै महानुभावहरू, म कार परेकोमा निकै खुसी छु, तर पत्रिकामा मृगौला पीडित भनेर लेखेको कारणले मलाई निकै दुःख पनि लागेको छ र त्यसको लागि त्यो सम्हालेर न्युजमा मृगौला पीडित मानिस दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म विद्यार्थी भाइ सन्दीप पौडेललाई। र यही कार्यक्रमका माझमा सन्दीप पौडेल भाइले जे कुराहरू राख्नुभयो, कृपया उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि म यो विषयमा जानकारी गराउन चाहन्छु। कतिपय कुराहरू हामीले खुलाउँदा भन्दा राम्रो हुन्छ, कतिपय कुराहरू नखुलाउँदा राम्रो हुन्छ र कतिपय कुराहरू हो होइन अथवा त्यसमा सत्यता के छ ती सबै कुराहरू जानेर बुझेर राखिदिनु हाम्रो पनि व्यावसायिक धर्म हुन्छ। यस कारणले हामी हरेक मान्छे आफ्नो ठाउँबाट संवेदनशील भइदिनको निम्ति म चाहिँ बाबु सन्दीप पौडेलको भनाइलाई उद्धृत गर्दै म आफ्ना कुराहरू राख्न चाहन्छु यहाँहरूको माझमा। र अब कति पनि ढिला नगरिकन आजको यस कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख श्री मानबहादुर जीसीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु निम्ति अनुरोध।
यो कार हस्तान्तरण कार्यक्रम सञ्चालनज्यू, सभापति महोदय, आजको प्रमुख, म प्रमुख होइन, अझै के अरे प्रमुख भनेको हाम्रो कार विजेता बाबु सन्दीप पौडेलजी र मञ्चमा आसीन विशेष अतिथिजीहरू र सहभागी सम्पूर्ण मित्रहरूमा, अब यो मैले बुझेको, मैले जानेको, यो दोस्रोचोटि तान्दाखेरि पनि त्यही नम्बर आउनु, एउटा नम्बर तान्नेमा म पनि थिएँ र त्यसमा हाम्रो एसपी साहब अहिले यहाँ हुनुहुन्न। एसपी साहबले 9 पहिलो पनि तान्नुभयो, पछाडि पनि त्यही तान्नुभयो। त्यस पछाडि मेरो पालो थियो, मैले पहिला 2 तानेको थिएँ, पछाडि पनि 2 तानेको आयो। यो आयो कसलाई हो भन्ने भएको थियो। अब वास्तवमा चाहिँ एउटा विद्यार्थी कङ्ग्रेसमा त भनिसक्नु भएको थियो उहाँहरूले। अब यो विद्यार्थीलाई नै परेछ भन्दा खुसी नै लाग्यो, किन भन्दा विद्यार्थी जीवन भनेको हामी पनि भोगेर आएको कारणले र त्यो कति समस्याहरू कति अप्ठ्यारा हुन्छन् भन्ने कुरो सबै थाहा पाएको कारणले पनि अब यो जहाँ जानु थियो त्यहीँ गयो, जसलाई पर्नु थियो पर्नु पर्थ्यो त्यहीँ पऱ्यो भन्ने कुरो भयो भने वास्तवमा खुसी लाग्यो। र यसलाई अब हाम्रो यो विजेता भाइले अझै आफ्नो यो चाहिँ एउटा सुरुवात हो, सम्भावना धेरै छन्, यसलाई प्रयत्न गर्नु, भोलि कम्ती आउने के अरे आकाश छुन नि सकिन्छ भन्ने उद्देश्य लियो भने धेरै सफलताहरू मिल्न सक्छ भन्ने मलाई लाग्छ। यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अझ अर्को राम्रो पक्ष के भन्दाखेरि हाम्रो समाजमा धेरै कुराहरू अभाव फैलाउने कामहरू हुन्छन्, बम्पर उपहारहरू राखिन्छन्, उपहारहरू राख्दाखेरि त्यस्ता पनि भएका खान् फेरि होइन, धेरै त्यस्ता कुराहरू पनि भएका नभएका होइन, भएका कुराहरू। तर हाम्रो पोखरा उद्योग वाणिज्य सङ्घले जुन एउटा एक खालको अझै यसमा के के गर्नु पर्ने थियो अझै पनि बाँकी होला, अझै के अरे राम्रो बनाउन, अझै व्यवस्थित बनाउन, अझै चाहिँ के अरे पारदर्शी बनाउन होला त्यसलाई, होइन अरू कुराले होइन कि त्यसलाई टिकट वितरणदेखि लिएर नै अझै है हाम्रो महासचिवले भन्नुभएको थियो हामीले अलि पहिले भनेका भए अझ भिड आज अझै आउने रहेछन् भन्ने कुरो पनि भयो होइन। अब यी सब अब यसबाट सिक्ने हो, अर्को आगामी दिनमा अझै व्यवस्थित बनाएर जानलाई यसले पाठ सिकाएको छ। र यो जुन एउटा पारदर्शी सबैको सार्वजनिक, अब त्यही मान्छेहरूले त्यहाँ नम्बर मिलाएर तान्छन् होला अथवा आफूलाई पार्छन् होला भन्दाखेरि यसले के म्यासेज दियो भन्दाखेरि कम्ती त्यस्तो हुँदो रहेनछ है, गर्न खोज्यो भने हुँदो रहेछ, नियत बाङ्गो भयो नगरायो भने केही हुँदो रहेनछ, जे हो त्यो आउँदो रहेछ भन्ने कुरा यसले प्रमाणित गरेको छ। अब यसबाट अन्तकाले नै सिक्दा राम्रो हुन्छ भन्ने हामीले सन्देश दिन सकेका छौँ। महानगरपालिका पनि यसमा गर्व र गौरव गर्ने ठाउँमा छ र उहाँहरूप्रति महानगरपालिकाकै तर्फबाट पोखराको उद्योग वाणिज्य सङ्घ व्यवसायीहरूको संस्था वास्तवमा उहाँहरूले अरूले बुझ्योभन्दा फरक ढङ्गको छ है भन्ने खालको म्यासेज गएको छ। यसलाई हामीले जोगाइराखौँ र यसलाई के भन्दाखेरि कमाउन गाह्रो हुन्छ, सिद्ध्याउन धेरै सजिलो हुन्छ फेरि पनि। त्यसो भएर आगामी दिनमा पनि यसले हामीलाई धेरै पाठ सिकाएको छ भन्दै पुनः हाम्रो यो कार विजेता भाइलाई बाबुलाई उसको भविष्य उज्जवल रहोस्, अझै थप उपलब्धिहरू प्राप्त हुँदै जान सकोस् र कम्तीमा पनि पोखरालाई यो पोखराबाट मेरो एक खालको विजयको सुरुवात भएको छ भन्ने ठानिदिनुहोस्, अभिभावकले त्यसरी नै प्रेरित गराइदिनुहोस् भन्ने शुभेच्छासहित म आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख श्री भानबहादुर विकीज्यूलाई। अब अन्त्यमा हामी सबैको कामना छ, जो एउटा भाग्यमानी व्यक्तित्व हुनुहुन्छ बाबु कार विजेता सन्दीप पौडेलज्यू, उहाँलाई यो टिकटबाट परेको बम्पर उपहार, यो कारले भोलिका दिनमा पनि उहाँको भविष्य, उहाँको चाहिँ एउटा मार्गदर्शनमा धेरै कुराहरूमा सघाउ पुर्याओस् र उहाँलाई धेरै धेरै हौसलाहरू बढ्दै जाओस्। उहाँको चाहिँ यो उमेर भनेकै एउटा भविष्य कोर्ने उमेर हो, भविष्य कोर्ने समयमा हुनुहुन्छ। भविष्य कोर्नको निम्ति भाइलाई धेरै धेरै सफलता मिलोस् भन्ने कामना हामी समग्र पोखरा उद्योग वाणिज्य सङ्घ, यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र सम्पूर्ण हामी पोखरेली कस्केली जनताहरूको तर्फबाट चाहिँ उज्जवल भविष्यको कामना गर्छौँ सन्दीप पौडेलको। अन्त्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइहरू पनि राखेर कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनको निम्ति कार्यक्रमका सभापति पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विश्वशङ्कर पालिकोज्यूलाई म अनुरोध गर्दछु।
सबैलाई नमस्कार, धन्यवाद महासचिवज्यू। यस कार्यक्रमका प्रमुख अतिथि पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख भानबहादुर विशीज्यू र आजका पुरस्कार विजेता सन्दीप पौडेलज्यू लगायत सम्पूर्ण उपस्थित उद्योगी व्यवसायी तथा पत्रकार मित्रहरू, सबभन्दा पहिला म हाम्रो सन्दीप बाबुलाई हार्दिक बधाई दिन चाहन्छु कि उहाँले एक दिन घुम्न आउँदाखेरि पनि हाम्रो मेलालाई माया गरेर हेर्न आइदिनु भयो र त्यही मायाको कारणबाट उहाँ पुरस्कृत पनि हुनुभयो। त्यसैले म सबभन्दा पहिला उहाँलाई नै म बधाई किन दिन चाहन्छु भने ऊ नआइदिएको भए सायद हामीले उहाँलाई यो दिन पाउने थिएन होला। र यो उहाँलाई बधाई र धन्यवाद दिँदै पोखरा उद्योग वाणिज्य सङ्घले यो मेलामा के स्थापित गर्न चाहेका हौँ त भन्दाखेरि धेरै सङ्घ संस्थाहरूमा के छ त भन्दाखेरि आफूले बोल्ने अनि टिकटको पछाडि के लेख्छ त भने शर्त भनेर लेखेको हुन्छ। शर्तमा टिकट पुरा बिक्री नभएको अवस्थामा पुरस्कार परिवर्तित हुन सक्नेछ भनेर लेखेको हुन्छ। तर हामीले त्यो नराखिकन निशर्त गऱ्यौँ र त्यो सँगैसँगै हामीले छाप्नलाई धेरै टिकट गरेका थियौँ। जस्तो पहिलोपल्ट ड्र गरेको टिकटलाई हामीले भ्यालिड मानेको भए त्यो पोखरा उद्योग वाणिज्य सङ्घलाई पर्थ्यो। तर हामीले के प्रमाणित गर्न चाहन्छौँ त भन्दाखेरि पोखरा उद्योग वाणिज्य सङ्घले बोलेका कुराहरू पुरा गर्छन्। जसरी आजको पोखरा हिजोको पोखरा व्यापार सङ्घका पदाधिकारीहरूको जुन परिकल्पना थियो भने जस्तै अहिलेका हामी पनि के चाहन्छौँ त भन्दाखेरि पोखरा उद्योग वाणिज्य सङ्घ भनेको सबैको साझा चौतारी हो। यो साझा चौतारीमा सबैले यहाँ बोलेका कुराहरू पुरा गर्नुपर्छ र समग्र पोखराको उत्थानको लागि यसले काम गर्नुपर्छ भनेर हामीले यसपालि एउटा ढुङ्गा राख्न सफल भएको जस्तो हामीलाई अनुभूति भएको छ। र यो कार्यक्रम मार्फत आउँदा दिनहरूमा पोखरा उद्योग वाणिज्य सङ्घले अरू थप सृजनात्मक काम गर्ने हौसला पनि प्राप्त भएको हामीलाई अनुभूति भएको छ। र अन्त्यमा तपाईँहरू सबै आइदिनु भयो, बिहान चिसो बेलामा एक कप चिया खान आइदिनु भयो, यो शोभा बढाइदिन आइदिनु भयो, यहाँहरूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्दै मेयर साहबले मैले 15 मिनट मात्र भनेको थिएँ, 15 मिनट बढी भएको क्षमा माग्दै सबैलाई धन्यवाद पनि दिन चाहन्छु र बाबु सन्दीपलाई फेरि हार्दिक बधाई पनि दिन चाहन्छु। धन्यवाद।
कहिलेकाहीँ पवित्र कार्यक्रममा अलिकति समय बढी।
हरक्षण मनोरञ्जन, हरदिन नयाँपन।
लगानीको सम्बर्द्धन, उद्योग व्यापारको प्रवर्धन।
लगानिको सम्बर्द्धन, उद्योग व्यवसायको प्रवर्धन। सफल राष्ट्रिय अाैद्याेगिक व्यापार मेला तथा दोस्रो मोबाइल मेला 2074 पोखरा।